हेलो नमस्ते सबैजनालाई, welcome छ न्यू डे न्यू भ्लगमा। अनि हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत हजुरहरूलाई चाहिँ फेरि पनि। अनि म चाहिँ मकरी जान लागेको छु। हाम्रो सानीको जुन घाँसा छ होइन, घाँसाको लागि चाहिँ घरबाट निस्किसकेँ। म चाहिँ घर आधी बाटोतिर आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ मेरो के भन्छ यो सिन्दुर गएको कि लिपस्टिक गएको थाहा छैन होइन, रातो भएछ पुरै नै। तर पछाडिबाट ट्र्याक्टर आएर चाहिँ केही पनि सुनिरहेको छैन एकैछिन। गाइस अघि चाहिँ ट्र्याक्टरले गर्दाखेरि केही पनि सुनिरहेको थिएन। अनि ट्र्याक्टरमा चाहिँ को हुनुहुँदो रहेछ भने हाम्रै सानो बाबा हुनुहुन्थ्यो रहेछ कि। अनि हाम्रो सानो बुवाको चाहिँ एक हाम्रै त्यहाँनिर माथि घरतिर जानुभएको रहेछ। हाम्रो दिदीको ठुलो दिदीको घरतिर चाहिँ ढुङ्गा झार्नु भइरहेको रहेछ। अनि त्यहाँ ढुङ्गा झार्ने क्रममा चाहिँ हाम्रो सानो बुवाको चाहिँ के भन्छ नि मोबाइल खस्यो अरे कि। अनि मोबाइल नै हरायो अरे। फोन चाहिँ जान्छ तर फोनै उठेको छैन। अनि त्यहाँतिर चाहिँ भेट्यो भने भनिदेऊ है छोरी भनेर चाहिँ भन्नुभएको रहेछ कि। अनि मैले त नचिनिरहेको अघि न सुरुमा तल आउँदाखेरि सानो बाबाहरू माथि फर्किनु भइरहेको थियो, जुन मलाई चाहिँ बोलाउनु भइरहेको थियो। मैले चाहिँ कस्तो नचिनिरहेको हो, टाढा भएर पनि होला है। अनि अहिले फर्किँदाखेरि पो हाम्रो सानो बाबाहरू हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ मोबाइल हराएछ। अब म भर्खर त मकरी पुग्न लागेको छु। म भरे घर फर्किने क्रममा चाहिँ अब उहाँको मोबाइल भेटियो भने चाहिँ राख्नेछु। अहिले चाहिँ म जाँदैछु हौ, जङ्गलको बाटो आएको छु। गर्मी हौ। यो ड्रेस आज खासै जाडो छैन, अब खासै घाम पनि छैन। यो ड्रेस चाहिँ आज दाइले लाउनलाई भन्नुभएको हो होइन। गर्मी गर्मी फिल भइरहेको छ अहिले चाहिँ, तर भरे फर्किँदाखेरि चाहिँ जाडो नै हुन्छ थाहा छ मलाई। अनि भए पनि लाएर आइदिएँ भनौँ न। आज चाहिँ मलाई रेडी हुन यति टाइम लाग्यो कि होइन, यति टाइम लाग्यो। अनि के लाएर जाउँ के लाएर जाउँ भइरहेको थियो कि। अनि एक त अनि हाम्रो मम्मीले पनि अब गहनाहरू लाएर जाऊ भनेर भन्नु भइरहेको थियो कि जुन, अनि मलाई पनि मन लागिरहेको थियो कि अब लाएर जाउँ कि नजाउँ। अब दोधार भयो कि दोधार होइन। अनि लाएर जाउँ भने पनि अब यस्तो भनौँ न यस्तो टी सर्ट प्यान्टमा चाहिँ त्यो जुन हुन्छ नि झुम्काहरू अनि घाँटीमा तिलैहरू त्यो लाउन मिल्दैन कि। अनि मलाई खासै लाउन पनि के भन्नु अब लाउन पनि मन लागेको पनि नलागेको पनि। अनि मम्मीले पनि लगाऊ भन्नुभइरहेको थियो। अनि त्यस्तो चाहिँ अब कुर्ता सुरुवालमा या साडीतिर मात्रै मिल्छ। अनि मैले चाहिँ जुन कुर्ता सुरुवाल लगाउन लागेको थिएँ होइन, अनि कुर्ता सुरुवाल चाहिँ सबै ठुलो ठुलो न ठुलो भयो कि। अनि जुन मैले कुर्ता सुरुवाल नसिलाएको चाहिँ अलिक टाइम नै भयो, बढी टाइम नै भयो। अनि जुन पहिला सिलाएको अलिक बाक्लो टाइपको चाहिँ कुर्ता सुरुवाल थियो त्यो लाउँछु भनेर हेरेको। अनि मम्मीले भन्नुभएको जसरी नै कि अरू अब लाएर जाउँ न त आज चाहिँ मम्मीले भन्नुभएको छ भनेर लाउन लागेको हेर्नु है। अनि सबै कुर्ताहरू त यत्रो ठुल्ठुलो भएर कि अरे उहाँ कुर्ता पनि यत्रो ठुलो भइरहेछ। अब के अब त्यसरी अब बिना कुर्तामा चाहिँ कसरी लगाएर आउँ होइन, त्यो कानमा घाँटीतिर चाहिँ कसरी लगाएर आउँ। अनि हुन त मलाई चाहिँ खासै अब जे लगाए पनि हुन्छ कि, मलाई चाहिँ मतलबै लाग्दैन कि त्यो अब त्यस्तो कुराहरू लाउनुपर्छ भन्ने कुरा चाहिँ। अब तर समाजमा चाहिँ लाउनु पर्ने हुन्छ, मम्मीले चाहिँ लगाऊ भनेर भन्नुभएको थियो। अनि मैले पनि मम्मीको कुरालाई नाइ भनिनँ कि। अनि हुन्छ लाउँछु सोचेको थिएँ, तर लाउन चाहिँ लागेको थिएँ मैले। तर कुर्ता सुरुवालै हुँदै भएन पो। अब साडी त के लाउनु, यत्रो टाढाबाट हिँडेर आउनु छ, 1 घन्टाको बाटोमा साडी के लाएर आउनु हेर्नु। अनि बाटो त हजुरहरूलाई थाहा छँदैछ, यस्तो छ बाटो हेर्नु, हालत यस्तो छ बाटोको हालत। अनि मैले चाहिँ सोचेँ कि अब खै के गरौँ के गरौँ भयो। त्यसपछि मैले दाइलाई फोन गरेँ। ओइ दाइ त निन्द्राले झुर भइरहेको रहेछ अनि सुत्नु भइरहेको रहेछ कि। अनि भन्नु न म के लाएर जाउँ भनेको, भन्नुहुन्छ। मलाई त रिस उठेर फोन राखिदिएँ मैले होइन। अनि रिस उठेपछि चाहिँ मलाई चाहिँ अनि कति धेरै कपडाहरू चुज गरेँ कि मैले, कुन लाउँ कुन लाउँ कुन लाउँ भयो होइन। अनि लास्टमा चाहिँ फेरि दाइले चाहिँ ओहो म रिसाए जस्तो छ भनेर फोन गर्नुभएको थियो कि। अनि मैले चाहिँ कति टाइमसम्म फोनै उठाएन कि रिस उठेर। अनि एकैछिन है, अहिले एकैछिनमा भनौँ न। हामी चाहिँ कहाँ पुग्दै थियो अरे मेरो कुरा चाहिँ होइन। त्यहाँ तल पछाडि चाहिँ भाइहरू आउनु भइरहेको रहेछ, जुन यत्रो ठुलो स्पिकर लाउड लाउड गरेर चाहिँ आउनु भइरहेको थियो रहेछ। अनि मैले चाहिँ त्यहाँनिर केही बोल्न चाहिनँ किनकि यहाँनिर कपिराइट पनि लाग्न सक्छ होइन, उकालो आइपुग्यो फेरि बोल्न सकिँदैन यहाँ आइपुगेपछि होइन। त्यही हो। अनि जुन कहाँ अरे दाइले फोन गर्ने अनि म रिसाउने भन्ने कुरामा पुगिरहेको थिएँ होइन। अनि त्यो कुरामा चाहिँ अनि उठाएँ मैले, पछि उठाएँ। अनि त्यसपछि मैले चाहिँ अर्कै भित्र चाहिँ के भन्छ अरे के लगाएको थिएँ अरे यो हाइनेकै लगाएको थिएँ होइन। मलाई त आज बोल्छु भन्दाखेरि जो पनि आएर डिस्टर्ब गर्नुहुन्छ होइन। अहिले चाहिँ फेरि हाम्रो सर आउनु भइरहेको रहेछ कि त्यहाँनिर, अनि सरसँग बोलेँ एकैछिन।
अनि कता जान लागेको रे सरले चाहिँ, अनि म चाहिँ मकरी जान लागेको भनेर भने। अनि सर पनि जानुभयो, अनि म पनि आफ्नो बाटो आएँ। उफ, कहाँ पुगिरहेको थिएँ फेरि? हाँस उठाउँछ है मैले आज चाहिँ होइन। यो इनरै लगाएको थिएँ, सरी इनरै हाइनेकभित्र लगाएको थिएँ, अनि यो बाहिर चाहिँ मैले सर्ट लगाएको थिएँ कि। अनि दाइले चाहिँ होइन भएन त्यो सर्ट नलगाऊ भरे जाडो हुन्छ अरे। अनि मैले भनेको थिएँ बाहिर त खासै जाडो भएको छैन, घाम पनि लागिरहेको छ भने, अनि भरे जाडो भइहाल्छ नि अरे। अनि त्यसपछि हुन्छ नि त भनेर लगाएँ। लगाएर पनि अनि लगाएपछि फेरि मैले अनि फेरि यहाँनिर मफलर के जुन लगाएको थिएन नि त, अनि फेरि त्यो पनि लैजाऊ मफलर पनि लगाऊ अरे। अनि जाडो भएको छैन कि भनिदिएको, अनि फेरि ब्याग भिडेको छ त ब्यागभित्र हालेर लैजाऊ, अनि भरे जाडो हुँदाखेरि चाहिँ लगाऊ भनेर भन्नुभएको थियो कि। अनि जुन सम्झाइदिनु भयो thank you त्यसको लागि रे के भन्छ। अनि आज चाहिँ लास्ट टाइम लगाएँ है मैले त, आज निस्किन घरबाट निस्किन पनि कस्तो टाइम लाग्यो कि। उफ, त्यही हो। यहाँनिर अब म पर्दा आइपुगिसकेँ। अनि हाम्रो बहिनीहरू चाहिँ जुन बहिनी चाहिँ जुन बजारबाट पढेर चाहिँ आउँदैछ घरमा, अनि मैले चाहिँ चोकतिर चाहिँ पर्खेर बस है भनेर भनेको छु कल गरेर। अब के हुन्छ मलाई कुर्सै कुर्दैन, नकुरे पनि एक्लै जानुपर्छ लुकुर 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 लुकुर, अनि त्यसपछि फेरि फर्केर आउनुपर्छ लुकुर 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 एक्लै एक्लै। ओके, तर यहाँ यो रातो दागले कस्तो नराम्रो भइरहेछ यहाँनिर, कस्तो रिस उठ्दो कि। मैले त कपडाहरूको जतनै गर्न आउँदिनँ, कस्तो झन् यो सेतो कपडा त केही लाग्नै हुँदैन, दाग देखिहाल्ने। अनि माया लाग्छ मलाई फेरि यो सेतो कपडाको अलिकति दाग जाने बित्तिकै त बिचरा लाग्छ भने। ओके, म मकरी आइपुगेँ भनौँ। अनि यहाँ चाहिँ हाम्रो बहिनीले पर्ख्यो भने यहीँनिर पर्खेर बसिरहेको छु। रिसाइरह होला, रिसाएँ मैले के गर्ने हुन? हाई गर हाई गर जाउँ। खै बुवाहरू कतापट्टि मकरी जानुहुन्छ कि उता पल्लो मकरी जानुहुन्छ?
पल्लो मकरी जानु भएर आउनुहुन्छ हौ, त्यहाँ चोकमा बस्दै गर्नु।
ए अनि त त्यहीँ ओर्लिनु पर्ने रहेछ, हामी बुवाले पर्खिँदै गर्ने नि त। जाउँ हामी चाँडो चाँडो जाउँ, हाम्रो भिडियोको कामहरू गर्नु छ कि टुङ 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 लगाएर। आमा कस्तो गर्मी भयो मलाई
यत्रो
यो मुनि झन् यत्रो ज्याकेट लगाएको भएर
त्यही भएर मैले आज यस्तो पातलो भेष यो लगाएको।
होइन, आज त अब त त्यस्तो जाडो खासै छैन नि, यहाँ भेनाजुले लगाएर जाउँ भनेर कि।
दिउँसो गर्मी हुन्छ कि
यहाँनिर हेर्नु यो रातो ठिक छ, म झुम्री देखिरह हो
झुम्री यहाँ मान्छे अटोमा यस्तो छैन छैन।
भन्न, नत्र कपाल चेन्ज गर्नु पऱ्यो। 1 घन्टा लगाएर बाँधेर आएको छु मेरो कपाल यो उही मैले आज। मलाई त रिस उठ्ने कपाल देख्दा पनि कहिले त काटिदिउँ लाग्छ हौ, ग्रुप ग्रुप हो भने। अनि दौड दौडी दौड दौडी, म पनि दौडिन्छु कि, दौडी दौडी दौडी। आयो गर्मी भइरहेछ कि, कुदिरहेछ हाम्रो बहिनी चाहिँ यसरी होइन, देखेर चाहिँ छैन डराइरहेको छ मेरो मोबाइलले। एकदम पारेँ हाम्रो बहिनी। ल मोबाइलसम्म अब म दौडिन्छु रे क्या अझ, तर गर्मी भइरहेछ नदौडी ऊ त्यहाँनिर दौडिने ल, त्यहाँनिर भिडियो बनाऊ भनेर के छ तँसँग भिडियो मोबाइलमा ऊ छ नि होइन, छ कि छैन रे?
त्यो मेरो दौडेको उ गरे, मेरो दौडेको त्यो
त्यो के भन्छ रे? ला के कुन गीत भने नि आएन गाइस छैन। चाहिँ फोटो र भिडियो गरौँ भनेको हाम्रो बुवा नि आउनु भइसकेपछि हाम्रो बहिनीले चाहिँ कस्तो कस्तो फोटोहरू खिचेको हेर्दै हाँस उठ्छ होइन। हाम्रो बहिनी हाँसी हाँसै थियो।
किन डिरेक्ट गरेर त्योहरू युट्युबको अगाडि राख्नुपर्छ नि सबैजना।
ल ल म राखिदिन्छु युट्युबमा चाहिँ ल, मेरो भिडियो चाहिँ कस्तो कस्तो खिचाएको छ भन्दाखेरि हाम्रो बहिनीले रिस उठ्ने रिस उठ्ने हाँस्ने फोटो कि फोटो।
भिडियो कि फोटो है?
हेर्नुहोस् है, जुन हाम्रो बहिनीले खिचेको फोटोहरू चाहिँ आजको होइन, मलाई चाहिँ यति धेरै रिस उठाएको थियो नि यो बहिनीले आज मलाई। तर केही छैन, पछि फोटो हेर्दा चाहिँ दुवैजना चाहिँ हाँसेर केही पनि छैन।
ओके हाम्रो बाबा आउनुभएपछि अब चाहिँ हामी जान्छौँ बाबासँग।
ला हिँडेरै पो
बस जान लाग्नु भयो होला। के छ अरे
के
के हालौ हालौ खै गर्न त चेस।
दिदीको के भाउजू के के छ पाउँछ त मान्छे?
हाम्रो बुवा चाहिँ फेरि बजार पो फर्किन लाग्नु भएको रहेछ।
बिचरा भाउजू उता जाने मात्रै भयो।
त्यो भाउजू के के सामान छ पाउँदैन?
लगेर सबै हिँड्नु पर्दैन।
बाई, राम्रोसँग जाऊ ल।
त्यहाँ के छुट्याएको छ कि?
पुल चिसो हुने भयो।
तातै हुन्छ पो, म त तताएर
ए यो म
हिँडेरै जानुपर्ने भयो। बाई बुवा, ल बाई बाई।
ल ल ल, त्यो लानु हुन्थ्यो, अब म तपाईँ लानु।
ल ल ल हामी हिँडेर जान्छौँ, केही छैन, जान्छौँ, केही छैन होइन, सबै छ कि छैन भने।
हिँड्नै अल्छी लाग्छ।
समीक्षा कि के अरे नाम? अमीक्षा भन्नु लागेको रहेछ। अमीक्षा, ए समीक्षा, हाई हाई, मुख चाहिँ बोल्नुहुन्न है। अभिषेक, हाई हाई, हाम्रो शङ्कर दाईको छोराछोरी। आयो, हाम्रो उहाँ चाहिँ भाउजू। हेलो भाउजू, हेलो, हाम्रो निता भाउजू उहाँ चाहिँ। हेलो हेलो, हामी चाहिँ अब हिँडेरै जान्छौँ। झोला चाहिँ यतातिर दिनु ल, एउटा बोक्छौँ हामी। हाम्रो घर जाने बाटो गाइस यो, कसै आउनु छ भने यही बाटो चिनेर आउनु होला रे। त्यो चाहिँ यहाँनिर चाहिँ रुख छ ड्याम। अन्त जाउँ।
आजको यो जुन दृश्य तपाईँहरूले देख्नु भइरहेको छ नि त होइन, यहाँ पुग्दाखेरि चाहिँ मलाई चाहिँ पहिला पहिलाको कुराहरू याद आयो कि होइन। पहिला पहिला चाहिँ यसरी नै बारीतिर बसेर, बारीको बाटातिर बसेर चाहिँ भोज भतेर खाने गर्थ्यौँ। मलाई चाहिँ जे होस् रमाइलो भइरहेको थियो, तर हाम्रो बहिनीले चाहिँ पुरै ए कस्तो कस्तो के के भनेर चाहिँ हँसाइरहेको थियो कि के, तर पनि केही छैन होइन, जे होस् रमाइलै भयो भन्नु।
गाइज, म चाहिँ अब तल घाँसबाट चाहिँ के भन्छ अरे फर्केर आइसकेँ होइन। अनि त्यहाँ चाहिँ अब मम्मीहरू सबैजना भेट चाहिँ भयो, तर मैले मम्मीहरू यताउता भिडियो चाहिँ गर्न पाइनँ कि, किनकि त्यहाँ चाहिँ भिडियो बनाउने माहौल नै थिएन कि। कस्तो भन्दाखेरि त पुरै त्यो म्युजिकहरू बजाउने खाचाङ खुचुङ खाचाङ खुचुङ के के थियो होइन। अनि त्यसपछि त्यो भिडियोहरू गर्न पाइनँ। अनि जुन म त्यहाँबाट फर्केको पनि मैले गर्न पाइनँ, त्यही मैले भनिसकेँ यो भर्खरै, त्यो माहौल नै भएन थियो। अनि कता कता के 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 होइन। अनि त्यसपछि मलाई पनि चाँडै फर्किनु थियो, हतार भयो कि आज त होइन। हतार हतारमा सबैजना अब मम्मी दिदीहरू पनि सबैजना चाँड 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 जानुपर्ने थियो, उहाँहरू पनि त्यहीँबाट जानुभयो। म पनि अब माइती नपुगिकनै त्यहीँ अब जुन हाम्रो हजुरआमा घर त्यहाँबाटै फर्किएँ भनौँ न, त्यहीँबाट फर्केर आएँ। अनि हाम्रो जुन बिकेन दाई हुनुहुन्थ्यो, हाम्रो दाईले चाहिँ मलाई यहाँ पल्लो डाँडा दिदी घरसम्म पुऱ्याइदिनु भयो। म चाहिँ यहाँ अहिले हाम्रो स्कुल जुन गोगनपानी स्कुलमा आइपुगिसकेँ। अनि जुन भने नि मैले अघि होइन, अनि हाम्रो दाईसँग चाहिँ, दाईले चाहिँ मलाई उहाँ पल्लो डाँडासम्म भए पनि पुऱ्याइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यहाँसम्म भए पनि अलि म घरमा चाँडो आइपुग्छ भनेर त्यहाँसम्म बाइकमा आएँ। अनि बाइकमा त्यही पनि त्यहाँनिर भिडियो गर्न पाइनँ कि, किनकि फास्ट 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 है। अनि म त बाइक पछाडि बसेको थिएँ, अब त्यो बाइक बस्ने ठाउँ पनि पुरै सानो रहेछ कि, ए दाइले यति फास्ट कुदाउनु भयो कि होइन, मलाई चाहिँ कस्तो डर लागिरहेको थियो कि बाटो कच्ची छ होइन, अनि झन् यता आउनु पऱ्यो भए त खतरै होइन, मलाई त लास्टै डर लाग्यो। अनि जुन राम्रो बाटोसम्म दाइले चाहिँ हाम्रो साइली दिदी ठाइली दिदी घरसम्म पुऱ्याइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ म यता हिँडेरै आएँ। हाम्रो दाइले चाहिँ फेरि हतार थियो बिचरा होइन, फर्स्ट टाइम आउनु भएको थियो उहाँ पनि माथि, अनि हतार थियो उहाँलाई पनि तल जानको लागि। अनि सो त्यही पनि हाम्रो आफ्नै दाइले चाहिँ पुऱ्याइदिनु भनेर भन्नुभएको थियो कि, अनि हुन्छ भनेर उहाँ बिचरा फेरि एकदम इनोसेन्ट सोझो होइन भनेको मान्नुहुन्छ। अनि त्यसपछि मलाई पनि त्यहीँसम्म पुऱ्याइदिनु भयो। अनि त्यहाँबाट चाहिँ यसरी हिँडेर आएको छु। अनि उहाँबाट फर्किनु भयो। मलाई फेरि हाम्रो दाइको अगाडि चाहिँ लाज लाग्छ कि भिडियो बनाउनुको लागि, अनि मैले बनाइनँ कि। लाज चाहिँ किन लाग्छ भने, लाज पनि थोरै डर पनि लाग्छ, किन भन्दाखेरि अब हाम्रो चाहिँ दाइसँग चाहिँ त्यस्तो धेरै क्लोजली फ्रेन्डली छैन कि, मतलब अलिक अड लाग्छ कि, अड फिल हुन्छ कि अलिक आफूभन्दा ठुलोहरूसँग चाहिँ त्यसरी बोल्नको लागि भनौँ न होइन। अनि मैले दाइसँग बस्दाखेरि चाहिँ भिडियो गरिनँ, अनि बोल्दै चाहिँ आएँ भनौँ न। दाइले क्वेसनहरू गर्नुभयो, अनि ज्वाइँलाई चाहिँ आरामै हुनुहुन्छ भनेर सोध्नु भइरहेको थियो। सो ज्वाइँलाई पनि आरामै हुनुहुन्छ भनेर भने, गफसफ चाहिँ गरेर आएँ, तर भिडियो चाहिँ बनाइनँ। अनि त्यहाँदेखि चाहिँ अनि यता म सरर हिँडेरै आएको छु। सो अब चाहिँ घर जान्छु। आजको चाहिँ यस्तै हो भिडियो चाहिँ होइन, खासै अब त्यस्तो यताउता त्यहाँको घाँसा माहौलहरू त तपाईँहरू देख्नै भयो होइन, कस्तो रहेछ भनेर हल्का फुल्का देखाएको छु मैले। अनि त्यहाँबाट चाहिँ म आइसकेँ, अनि घर जान्छु।
ओके गाइस, म चाहिँ यहाँनिर घर आइपुगिसकेँ। मेरो चाहिँ अहिले भन्दाखेरि हालत चाहिँ अलिक खराब भइरहेको छ होइन, किन भन्दाखेरि टाउको दुखिरहेछ, कन्चेट तात्तिरहेछ, कस्तो रन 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 लागिरहेछ होइन। अनि आमा, अनि काजलहरू त पुरै लतपतिरहेको हो बिचरा। अनि आज चाहिँ फर्किनु पर्ने चाहिँ अब हाम्रो चाहिँ बाबा अलिक फेरि बिरामी बिरामी जस्तो हुनुभयो। अनि त्यसपछि भोलि चाहिँ बजार जानुपर्ने हुन्छ, चेकअपको लागि चाहिँ भोलि जानुपर्ने हुन्छ बजारमा। त्यही भएर म तल माइतीमा नि नपसिकन चाहिँ त्यहीँबाट सिधै घर आएँ होइन, किनकि अब बाबालाई चाहिँ हल्का अब अलिक गाह्रो गाह्रो जस्तो फिल हुनुभयो। अनि त्यही भएर चाहिँ भोलि चेकअपको लागि लानुपर्ने हुन्छ। अनि त्यही भएर पनि त्यो हतार हतारले फास्ट फास्टै आएँ, फास्ट फास्टै गएँ, फास्ट फास्टै आएँ। अनि त्यही फास्ट फास्ट गरेर होला होइन, मलाई कस्तो टाउकोमा प्रेसर भएर जस्तो भयो कि, कस्तो टाउको दुखिरहेको छ। सो रेस्ट गर्छु। अनि अहिलेको लागि चाहिँ यति भन्दै चाहिँ हजुरहरूसँग चाहिँ छुट्टिन चाहन्छु।
ओके, सबैजनालाई चाहिँ have a good day, bye.